नमस्कार, the turning पोइन्टको नयाँ एपिसोडमा तपाईहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय नेपाली समाजमा बलात्कारका, जबरजस्ती करणीका घटनाहरू धारावाहिक रूपमा क्रमशः सार्वजनिक हुँदै गइरहेका छन्। यद्यपि ती घटनामा संलग्न दोषीहरूलाई कारवाही भयो भएन वा त्यसको निष्पक्ष छानबिन भयो भएन भन्ने कुरा चाहिँ त्यति सतहमा आएको देखिँदैन। घटनाहरू सार्वजनिक हुन्छन्, तर त्यसको निरूपण भएको खासै आम नागरिकले र सर्वसाधारणले महसुस गर्न पाएको छैनन्। यस्तो अवस्थामा हामी कहाँ चुकिरहेका छौँ, कस्तो हुनुपर्ने थियो लगायतका विषयमा आज हामी युवा अधिवक्ता रोजिना श्रेष्ठसँग संवाद गर्दैछौँ। त्यसको लागि मसँग आज उहाँ स्टुडियोमा हुनुहुन्छ। रोजिनाजी, welcome to the Turning Point.
Thank you, thank you so much.
कस्तो छ यहाँलाई, आराम हुनुहुन्छ?
एकदम एकदम ठिक छ।
जस्तो पछिल्लो समय केही दिन अगाडि एकजना कथक डान्सर होइन, एकजना उहाँले नाम पनि खुल्नु भएको छ, यसमा कुनै समस्या नहोला सायद, सङ्गम विष्ट, उहाँ राम्रो कलाकार पनि हो, उहाँ राम्रो डान्सर पनि हो। उहाँले चाहिँ एउटा घटना, एउटा विषय सार्वजनिक गर्नुभयो कि फेसबुक मार्फत, कलाकार सागर लम्साल बलेले मलाई एक वर्ष अगाडि अमेरिका आउँदाखेरि मेरै अपार्टमेन्टमा आएर बलात्कार गर्नुभयो, जसले म दाइ मान्थेँ भनेर एउटा लामो स्टार्स लेख्नुभयो, दुई तिनवटा स्टार्स लेख्नुभयो। त्यसले एक हिसाबले मनोरञ्जन वृत्तमा त तरङ्ग पैदा भएको छ नै, सामाजिक सञ्जालमा समेत यो विषयले अलिकति माहौल तातेको अवस्था छ। बलात्कार भएको घटना कति समयसम्म, कानुनले के भन्छ कि त्यसबारे जानकारी दिनुहोस् कि त्यो घटना भएको कति समयभित्र सार्वजनिक हुनुपर्ने वा सम्बन्धित निकायमा पुग्नुपर्ने हो यो विषय, कानुनले के भन्छ यसलाई?
अब जबरजस्ती करणीको घटना हामीहरूले जब जब कुरा गर्छौँ होइन, तब तब हजुरले भन्नुभएको जस्तै पीडितलाई जहिले पनि के हुन्छ भन्दाखेरि एक प्रकारको प्रश्न खडा नै भइरहेको हुन्छ होइन, त्यो किन अहिले आयो, किन ढिलो होइन, अथवा हुनसक्छ कि आफूले के गरे हो कि होइन, आफ्नो उसको चरित्रमा लान्छना लाउने, यी विभिन्न खालको प्रश्नहरू चाहिँ आइ नै रहेका हुन्छन् होइन। अब अहिले विशेष गरी यो घटनालाई जोडिरहेको भएर अब म व्यक्तिगत रूपमा चाहिँ जस्तो मिडिया ट्रायलको कुराहरू चाहिँ म मान्दिनँ होइन, यो कुराहरू चाहिँ कानुनी रूपमा जानुपर्छ, प्रक्रियागत रूपमा जानुपर्छ, मिडिया ट्रायल हुनु हुँदैन भन्ने नै मान्छु होइन। अब त्यो पाटोलाई किपिङ it aside गर्ने हो भने चाहिँ जस्तो पीडितको कुरालाई मात्र हेरौँ होइन, कोही व्यक्ति आफूलाई जबरजस्ती करणी भयो भनेर अगाडि आउँछ, एक वर्षैपछि अगाडि आउँछ, 2 वर्षैपछि अगाडि आउँछ भने पनि उसलाई पहिलो प्रश्न भनेको किन यति ढिलो आयो भन्ने होइन क्या। सो जस्तो प्रश्नकर्ताहरूले पनि के चाहिँ विचार गर्नु पर्यो भन्दाखेरि अहिले आउने हो भन्दा पनि ए धन्न अहिले चाहिँ आएछौ होइन, नभए त त्यो जो व्यक्तिले जो पीडक हुनुहुन्छ, जो पीडक छ होइन, ऊ त सधैँ पनि बचिराख्ने भयो नि त। कमसेकम पीडितले 2 वर्षपछि 1 वर्षपछि भए पनि हिम्मत गरेर आएको छ भन्ने कुरा चाहिँ समाजले अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ होइन। अब अर्को कुरा रह्यो पीडित कति बेला आउने त होइन, यो कसले निर्क्योल गरिदिने पीडित कति बेला आउने भनेर, किनकि ऊ त पीडित हो नि त, मारमा परेको व्यक्ति, मर्कामा परेको व्यक्ति हो नि त होइन। उसलाई कानुनले पनि त यति बेलासम्म आइज भन्नु एक हिसाबले पीडित मैत्री हुन्छ जस्तो मलाई लाग्दैन। झन् समाजले होइन त किन यति ढिलो आइस भन्ने प्रश्न चाहिँ गर्नुहुन्छ जस्तो लाग्दैन। किन भन्दाखेरि जस्तो हाम्रो सामाजिक परिवेश हेर्नुहुन्छ भने कोही व्यक्तिलाई जब जबरजस्ती करणीको घटना घटिसके लगत्तै लान्छनाको कुरा आउँछ, समाजमा जुन स्टिग्मा छ होइन, यो बलात्कृत भएको नारी हो, महिला हो भन्ने जुन स्टिग्मा जोडेर आउँछ, त्यो उसले जिन्दगीभर भोगेर अगाडि बढ्नुपर्छ क्या। फेरि के जारी लिएर गयो, त्यो जारी एकैछिनमा निर्क्योल भएर ओहो न्याय पाइहाल्छ भन्ने खालको पनि हाम्रो सामाजिक परिवेश न्याय प्रणाली त छैन होइन। त्यही भएर यी विभिन्न बाधा अवरोधहरू छ जसले चाहिँ कुनै पीडितलाई आफूलाई जबरजस्ती करणी हुने लगत्तै गएर त्यो कुराहरू जाहेरी दिनलाई गाह्रो हुनसक्छ होइन। यसलाई नै पीडित मैत्री भएर सोच्नुपर्छ भनेर भनिन्छ। अब यो गाह्रो हुने कुरालाई चाहिँ हामीले बुझ्नै सकेनौँ होइन, किनकि हामीले बुझ्नै सकेनौँ। हामी जहिले पनि के भइरह्यौँ भन्दाखेरि जब जब पीडित बाहिर आउँछ तब तब हामी पीडककै पक्षमा बोलिरह्यौँ। उसलाई चाहिँ अब के हाम्रो छोराहरू चाहिँ अब हामी फस्ने भए भन्ने न्यारेटिभमै हामी गइरह्यौँ होइन।
अहिले त्यो भाषा स्थापित गर्न खोजिँदैछ।
हो, त्यस्तो छ होइन। अब अर्को अझै हामीले बुझ्नुपर्ने के छ पीडित कहिले आउने भन्ने कुरामा चाहिँ, जस्तो कुनै पनि रेपको भिक्टिमको कुराको, पीडितको कुरा गर्दाखेरि चाहिँ ट्रमा जोडेर आउँछ क्या होइन? ट्रमा जोडेर आउँछ। जस्तो कुनै पनि खालका घटना कोही व्यक्तिप्रति घट्छ भने त्यो खालका नराम्रो खालका घटना एक्सिडेन्ट हुनसक्छ अथवा अन्य कुनै कुटपिट हुनसक्छ, एक हिसाबको ट्रमा जोडेर आउँछ, होइन?
मान्छे जान्छ नि त्यसमा।
हो नि, होइन? त्यसै गरी रेपका, जबरजस्ती करणीका, सेक्सुअल असल्टका, होइन, यौनजन्य दुर्व्यवहारका पीडितहरूलाई पनि त ट्रमा जोडेर आउँछ, होइन? सो के हुन्छ भन्दाखेरि पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्ने जुन हुन्छ त्यो चाहिँ त्यो पीडितहरूमा पनि देखिन्छ भन्छ क्या। कुनै अब स्टडिजहरूले चाहिँ के देखाउँछ भन्दाखेरि अब नेपालमा अफकोर्स यो स्टडिजहरू मैले देखाएको छुइनँ, होइन, तर बाहिरको स्टडिजहरू हेर्ने हो भने चाहिँ के देखाउँछ भन्दाखेरि जस्तो कुनैमा त्यो ट्रमाको सिम्टम्सहरू चाहिँ 2 महिना 2 हप्तापछि देखाउँछ, कुनैमा 9 महिनापछि देखाउँछ, होइन? अनि there is a chance 32% जति रेप भिक्टिम्सहरू जो छ उनीहरूलाई लाइफ लङ चाहिँ PTSD, post traumatic stress disorder हुनसक्छ भन्ने डेटाहरू देखाउँछ क्या। जबकि अरू एक्सिडेन्टका घटनाहरूमा त्यस्तो भएका पीडित जो हुन्छ उनीहरू चाहिँ 9% मात्र चान्सेस छ कि उनीहरूलाई लाइफ लङ जिन्दगीभर त्यो ट्रमाले उनीहरूसँग हुन्छ भनेर। तर रेपको कुरा गर्ने हो भने 32% अनि यौनजन्य हिंसाको कुरा गर्ने हो भने 30%का पीडितहरूलाई चाहिँ यो लाइफ लङ हुन्छ। अब जब लाइफ लङ त्यो कुराले इम्प्याक्ट गरिरहेको छ भने हामीले कस्तो खालको समाज निर्माण गरिरहेछौँ कि जब हामी उसलाई भनिरहेछौँ कि जबरजस्ती करणी हुने बित्तिकै आऊ, होइन? सो त्यही भएर यो कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ। अब कानुन
बजिराजी, यसमा मैले जोड्न खोजेँ ठ्याक्कै, तपाईँ स्वयं पनि महिला हुनुहुन्छ, होइन, अधिवक्ताको फिल्डमा हुनुहुन्छ।
हजुर।
ठ्याक्कै अहिले यो बहसको विषय के छ भन्दाखेरि कस्तो सम्बन्धलाई बलात्कार भन्ने, किनकि यहाँ त कस्तो भाष्य बनाइएको छ भन्दाखेरि बलात्कार करार गर्नको लागि महिलाको कपडा च्यातिनुपर्छ, त्यसको शरीरमा दाग हुनुपर्छ, चोटपटक लागेको हुनुपर्छ, लछार पछार गरेका घाउहरू हुनुपर्छ, त्यो भयो भने मात्रै बलात्कार भन्ने त्यस्तो भाष्य स्थापित गरिँदैछ।
हजुर।
यो कतिको न्यायसङ्गत हो कि यो एकदम विपरीत हो कि के हो यो चाहिँ?
हजुर। अब त्यो चाहिँ एकदमै पुरानो, हामी अझै पनि परम्परागत पितृसत्ताले घेरिएको जुन हाम्रो मानसिकता छ त्यहीँबाट आउँछ जस्तो लाग्छ क्या।
परम्परागत भनौँ न एक हिसाबले
मन्जुरी जुन हामीले मन्जुरी लिने कुरा छ, सहमति लिने कुरा छ, त्यो भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ क्या।
हो।
जस्तो तपाईँलाई म उदाहरण दिन्छु, साधारण उदाहरण क्या, जसैले पनि यसरी बुझ्दा हुन्छ। जस्तो तपाईँको कलम लिनको लागि मैले तपाईँको कलम प्रयोग गर्न सक्छु भनेर सोध्छु नि, होइन? साथीकै कलम प्रयोग गर्नुलाई पनि के गरिन्छ भन्दाखेरि कलम लिउँ भनेर सोधिन्छ नि त, गरिन्छ नि त, होइन?
एकपल्ट रिक्वेस्ट त गरिन्छ
त्यो भनेको चाहिँ त्यो अर्को व्यक्तिप्रति देखाएको के हो? रेस्पेक्ट हो नि त।
हो, सम्मान
उसको सामान प्रयोग गर्नु अगाडि अनुमति मागिरहेछौँ, मन्जुरी लिइरहेछौँ, सहमति लिइरहेछौँ, होइन? नाइ भन्यो भने प्रयोग गर्नुहुन्छ त? गर्नु हुँदैन नि। जब तपाईँ कसैको कलम प्रयोग गर्नलाई त्यति सहमति मन्जुरी माग्नुहुन्छ भने कोही एउटा महिलाको उसको डिग्निटी, इन्टिग्रिटी, उसको आफ्नो इन्डिपेन्डेन्ट एक्जिस्टेन्स जुन स्वतन्त्र रूपमा भएर बाँच्ने, उसको आफ्नो डिसिजन लिने, यी सबै कुराहरूलाई चाहिँ तपाईँ दबाएर ऊमाथि दमन गर्नुहुन्छ, हिंसा गर्नुहुन्छ भने त्यो कति प्रब्लमेटिक कुरा छ भन्ने कुरा त्यतिबाटै बुझिन्छ जस्तो लाग्छ, होइन?
एउटा शरीर हो।
त्यही भएर सहमति भनेको तपाईँले चिथोरेकै हुनुपर्छ, घाउ नै हुनुपर्छ भन्ने कुराले डिटर्माइन गर्दैन, कति चिच्यायो भन्ने कुराले डिटर्माइन गर्दैन, होइन? पहिला पहिला हाम्रो न्यायालयकै डिसिजन्सहरू हेर्नुहुन्छ भने पहिला पहिला यस्ता कुराहरू देखिन पनि सकिन्छ, तर अब यो भाष्य परिवर्तन
त्यति बेला कानुनको व्याख्या अलिकति कम भएको हो कि भन्ने पनि भयो, होइन? अलिक परम्परागत
हो, यो भाष्य चाहिँ अलिकति परिवर्तन भएर आएको छ। जब नो भनिसकेपछि नो, नो मिन्स नो हो नि त, होइन?
नो,
त्यही भएर हामी अहिले नेपाल अरू देशमा नहुन सक्छ, तर नेपालमा हामी म्यारिटल रेपलाई क्रिमिनलाइज गरेर अगाडि बढिरहेका छौँ।
एकदम एकदम
नेपाल अब जस्तो समाजमा हेर्ने हो भने त विवाह भनेको यौन सम्बन्ध राख्नको लागि सहमति दिएको हो नि त, होइन?
एउटा औपचारिक संस्था जस्तो।
तर पनि श्रीमान श्रीमती बिचमा पनि यौन सम्बन्ध राख्नको लागि के हुन पर्यो? मन्जुरी हुन पर्यो। त्यहाँ पनि जबरजस्ती करणी हुन भएन भन्ने मान्यताबाट हामी त्यो अँगालेर अगाडि बढिरहेका छौँ भने अब समाज पनि त्यही अनुसारको यो भाष्यहरू पनि परिवर्तन हुँदै जानु पर्यो, होइन? कसैको एजेन्सी इन्टिग्रिटीलाई चाहिँ दमन गर्नु भनेको चाहिँ त्यो अरू केही होइन, केवल पितृसत्तात्मक जुन हाम्रो मिसोजिनिस्टिक दिमाग छ नि त्यहाँको उपज मात्र हो जस्तो लाग्छ मलाई।
जस्तो यो रिसेन्टली जुन मैले अघि नै यो करेन्ट अफेयर उठाएँ, सङ्गम विष्ट र सागर लम्सालको एक हिसाबले सागर यो कुराकानी भइरहँदा सागर लम्साल त एकदम प्रहरी हिरासतमा छन्। प्रहरीले के भनेको छ भन्दाखेरि फेरि कुनै औपचारिक उजुरी पनि आएन, पक्राउ त गरी पक्राउ त परिहाल्यो नि, औपचारिक उजुरी आएको छैन सङ्गम विष्ट र उनको आफन्त परिवारबाट पनि। यदि सङ्गम विष्टले चाहेको भए उनले त कुरा त खुलाइन्, तर उनले चाहिँ अलिकति कुरा खुलाएसँगै न्यायको एउटा जुन जहाँ न्याय पाउने एउटा निकाय हो त्यहाँसम्म पनि पुग्नु पर्थ्यो भन्ने कुरा छ। उनले हालसम्म पनि अब जस्तो प्रहरीमा भनौँ वा कुनै कुनै संस्थामा उजुरी, औपचारिक उजुरी नदिएको भन्ने छ। उनले अमेरिकामै बसे पनि इमेल मार्फत, अब अहिले त डिजिटल युग भइसक्यो, इमेल मार्फत आफ्नो उजुरी जाहेर दर्ता गर्न सक्थेन, त्यो पनि भएन।
तर पनि प्रहरीले फेरि पक्राउ पर्यो सागर लम्साललाई। यसमा फेरि प्रहरी अलिकति आत्तिएको हो कि, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो एउटा फेसबुक स्टेटसमा आएको कुरा हो होइन, फेसबुक स्टेटसमा आएको कुरा हो, कसैलाई लान्छना लगाइएको छ, आरोप
लगाइएको छ, दाबी गरिएको छ
होइन, कसैले म पीडित भएको छु भनेर पनि भनिरहेको छ त्यही सँगसँगै होइन। अब त्यो अनुसारको कानुनी प्रक्रिया अगाडि बढाउनको लागि चाहिँ प्रक्रियागत रूपमै जानुपर्ने थियो जस्तो मलाई लाग्छ होइन। त्यो कानुनी के बाटो हुन्छ, जाहेरी भएर जानुपर्ने हो कि कसरी जानुपर्ने होइन, जाहेरी भइसकेपछि उसलाई अनुसन्धानको लागि लिएर आउनु पर्ने हो कि के, त्यसपछि के को लागि अनुसन्धान गर्नुपर्ने।
फेसबुकमा त सार्वजनिक गरिन्, त्यो सँगसँगै उनले पनि प्रक्रियागत रूपमा पनि अगाडि बढ्नु पर्थ्यो भन्ने तपाईँको आशय हो?
अब फेरि म पीडितले यस्तो गर्नु पर्थ्यो भन्नेतिर चाहिँ जानुहुन्छ जस्तो लाग्दैन होइन। पक्कै पनि पीडितलाई काउन्सिलिङ गर्नुपर्छ यस्ता खालका कुराहरूको लागि भन्ने छुट्टै छ, तर पीडित कुन अवस्थाबाट गुज्रिरहेको थियो होइन, त्यो एक वर्ष अगाडि कुन अवस्थाबाट गुज्रिरहेको थियो, अहिले पनि कुन अवस्थाबाट गुज्रिरहेको छ, उसलाई कुन हिसाबले कम्फर्ट हुन्छ होइन, सहज हुन्छ पीडितलाई के गर्दा उसले त्यही अनुसारको त एक्सप्रेस गरिरहेको कुराहरू हो नि त होइन। त्यही भएका कारणले गर्दाखेरि चाहिँ ठिक हो, कानुनी प्रक्रियामा जानको लागि कानुनी प्रक्रियागत रूपमै आउनुपर्छ, तर त्यो भनिरहँदाखेरि जुन उसले फेसबुकमा मात्रै सीमित राख्यो भन्ने कुरालाई चाहिँ कन्डेम गरिहाल्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो यो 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 मात्रै घटना होइन कि योभन्दा अगाडिका घटनाहरूमा जस्तो जो फेमस आर्टिस्टहरू नि हुनुहुन्छ होइन, यो समीक्षा अधिकारीको केसमा पनि त्यस्तै भयो। उहाँले त एउटा उनै भन्नुभयो, एउटा लामो उहाँले पनि स्ट्याटस लेखेर भन्नुभयो, यो मन मिल्दाखेरि चमत्कार, नमिल्दाखेरि बलात्कार भन्दाखेरि पीडा हुन्छ भन्नुभयो। यसलाई अलिकति व्याख्या गर्न सक्नुहुन्छ?
अब यसलाई त कसरी व्याख्या गर्ने है, एकदमै प्रब्लमेटिक स्टेटमेन्ट छ जस्तो लाग्छ होइन। जस्तो यो भनेको चाहिँ हाम्रो कन्सेन्ट भनेको के हो भन्ने नबुझ्दाखेरि चाहिँ आउँछ जस्तो लाग्छ कि। जस्तो कन्सेन्ट भनेको के हुन्छ भन्दाखेरि कुनै दुई व्यक्ति बिचमा यौन सम्बन्ध राख्नको लागि जब दुईजनाको सहमति हुन्छ होइन, कन्सेन्ट हुन्छ, तब त्यो यौन सम्बन्ध यौन सम्बन्धको रूपमा मात्र रहने भयो। तर त्यो कुनै पनि पोइन्ट अफ टाइममा होइन, जब सुरुमा यौन सम्बन्ध राख्ने भन्नेदेखिको हुनसक्छ अथवा त्यो बिचको कुनै पनि प्रक्रियामा कसैलाई म यो यौन सम्बन्ध गर्न चाहदिनँ होइन, मेरो यसमा मन्जुरी छैन भनेर निगेट गर्ने बित्तिकै त्यहाँनिर कन्सेन्ट सकिसक्यो। त्यसपछिको सम्बन्ध चाहिँ अब फोर्सफुलमा बल प्रयोग गरेर अथवा जबरजस्ती भनेर जाने भयो। धेरै डिसिजन्सहरू छ जसले चाहिँ जस्तो शारीरिक सम्बन्ध राख्नको लागि चाहिँ कन्डम प्रयोग गरेर शारीरिक सम्बन्ध राख्छु भनेर सहमति लिएको कन्टेक्स्टमा यदि त्यो प्रयोग गरिँदैन भने त्यसलाई पनि के भनिन्छ भन्दाखेरि मन्जुरीको अगेन्स्टमा गएको मानिन्छ। भने यो मन्जुरी भन्ने कुरा हामीले कोही एउटा व्यक्तिको डिसिजन लिन सक्ने हुन्छ नि, त्यो सबैभन्दा फन्डामेन्टली कहाँ नै जोडेको हुन्छ भन्दाखेरि एउटा व्यक्तिले कुनै पनि समयमा नो भन्न सक्छ भन्ने कुरालाई नै जोडेर जानु।
यसमा तपाईँलाई रोकेँ मैले, ठ्याक्कै यसमा मलाई एउटा दिमागमा याद आइहाल्यो। जस्तो यदि घटना यसरी चाहिँ भएको धेरै लङ टाइमपछि सार्वजनिक हुँदै जाने हो भने यसले कस्तो के कुरा पनि चित्रण गर्न थाल्यो भन्दाखेरि यो देखिरहेको भाष्य कथन चाहिँ यस्तो भयो भने त केटीले चाहेको खण्डमा जस्तो पहिला चाहिँ सहमतिमा राखेको सम्बन्ध पनि यति बिस्तारै उनीहरू बिच कुनै मनमुटाव, कुनै बिचलाई मनमुटाव लियो भने उसले आफ्नो स्वार्थ पुरा गर्नको लागि उमाथि बलात्कारको आरोप लगाइदिनु पर्छ सजिलै भन्ने त्यस्तो पनि देखियो। यो देख्नु भएको छ यो घटनाहरू?
यस्तो घटना अब नहोला भन्न सकिँदैन होइन, तर सबै घटना
तपाईँ स्किप गर्न चाहनुहुन्छ कि चाहनुहुन्न यो कुरालाई?
होइन, सबै घटना यस्तै हुन्छन् भनेर तपाईँहरूले कसैले पनि जेनरलाइज गर्न भएन होइन। हुन सक्छ जुनै पनि कानुनको मिसयुज हुन्छ नि, जबरजस्ती करणीको कानुनलाई मात्र किन मिसयुज भनेर हेर्ने होइन। त्यो भनेको चाहिँ फेरि पनि के आउँछ भन्दाखेरि हामी फेरि पीडकलाई नै प्रोटेक्ट गर्ने भन्ने मेन्टालिटीमै गइरहेको छौँ भन्ने कुरा एउटा यो होइन। जस्तो अर्को चाहिँ के हुन्छ भन्दाखेरि मिसयुज हुन्छ भन्ने कुरा गरिरहँदाखेरि चाहिँ के कुरा चाहिँ भुल्नु भएन भन्दाखेरि जब पीडित चाहिँ कति, अब हाम्रो अहिले 2 वर्ष 3 वर्षको हदम्यादको कुराहरू छ होइन, तर म व्यक्तिगत रूपमा जबरजस्ती करणीको, हजुर हो, जबरजस्ती करणीको मुद्दाहरूको कन्टेक्स्टमा चाहिँ म के भन्छु भन्दाखेरि पीडितहरूलाई चाहिँ जहिले पनि मुद्दा दायर गर्ने, जारी हाल्ने त्यो हदम्याद चाहिँ हुनु हुँदैन जस्तो मलाई लाग्छ होइन।
जस्तो लाग्छ,
अब किन भन्नुहुन्छ भन्दाखेरि त्यो जुन हामीले ट्रमाको कुरा गऱ्यौँ, सामाजिक परिवेशको कुरा गऱ्यौँ, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि कुनै पनि यौनजन्य दुर्व्यवहारको पीडित हुनसक्छ, जबरजस्ती करणीको पीडित हुनसक्छ, उसलाई अगाडि आउन गाह्रो भइरहेको हुनसक्छ। कतिपय कन्टेक्स्टहरूमा हेर्नुहुन्छ भने पीडकहरू परिवारकै व्यक्ति छन्, छिमेकी छन् होइन। 92% पीडक हेर्नुहुन्छ भने यौन यो लैङ्गिक हिंसाको 92% चाहिँ चिने जानेका व्यक्ति छन्। बुबा हुन सक्छ, 901 जना त छिमेकी छन् होइन, साथी छन् कतिजना, सो काका आमा बाबा सबै छन् हो। यस्तो परिवेशमा चाहिँ खुलेर आउनलाई के हुनसक्छ, गाह्रो हुनसक्छ, धेरै कुराहरू सोच्नुपर्ने हुनसक्छ। त्यही भएर एउटा भनेको पीडितलाई न्याय माग्न आउने बाटो चाहिँ बन्द गरिदिनु हुँदैन। त्यो भनिरहँदाखेरि तपाईँले भन्नुभयो जस्तो के हुन्छ भन्दाखेरि यो हदम्याद किन राखिन्छ भन्दाखेरि एउटा भनेको यो पछि पछि आएर एभिडेन्स बिना नै मुद्दा चल्ने अथवा जो पीडक भन्ने छ उनीहरूको पनि राइट ब्यालेन्स गरेर जानुपर्ने यो कुराहरू जोडेर त आउँछन् होइन, तर त्यसको बर्डन चाहिँ भिक्टिममा राख्न भएन, त्यसको बर्डन पीडितलाई पर्नु भएन, पीडितलाई बाटो खुल्ला हुन पर्यो। तर त्यो सँगसँगै राज्यको के दायित्व हुनसक्छ भन्दाखेरि यो जसलाई एलिगेसन लाग्छ, आरोप लाग्छ, उसको पनि यो प्रोसेस नसकिने बेलासम्म कन्फिडेन्सियालिटी मेन्टेन गर्नु सक्छ, हो किन भन्नुहोस् न। जब जसरी पीडितको कन्फिडेन्सियालिटी मेन्टेन हुन्छ त्यसरी पीडकको पनि कन्फिडेन्सियालिटी मेन्टेन गरेर अगाडि जान सक्छ। त्यो त राज्यको दायित्व हो नि, कसरी सुरक्षा गरेर लैजाने भन्ने कुरा त होइन। त्यही भएर चाहिँ यो एकदमै अहिलेको भाष्य जुन छ यो जबरजस्ती करणीको जुन हदम्यादको कुरा, कानुनको कुरा चाहिँ महिलाले दुरुपयोगै गरिहाल्ने भए, सबै पुरुषलाई फसाइ नै हाल्ने भए भन्ने न्यारेटिभ चाहिँ सेट गर्नु हुँदैन। त्यसो हुन्थ्यो भने सबै अपराधमा सबैजना त्यसरी फसिन्थ्यो होला होइन। अब जब महिला जोडेको हुन्छ तब मात्र अब यो गलत प्रयोग भएर फसाइहाल्ने भयो भन्ने न्यारेटिभ चाहिँ एकदमै गलत न्यारेटिभ हो जस्तो लाग्छ।
जस्तो अब हामी त यो जस्तो अब हामी त एक हिसाबले भन्यो भने त हामी त विकासोन्मुख देशको उमा छौँ, वर्ग दर्जामा छौँ।
हजुर
यति बेला त खासमा यस्ता घटनाहरू अलिकति खुल्ला बहस भएर आउनुपर्ने हो, त्यति खुल्ला बहस पनि भएको पाइँदैन। फेरि घटनाहरू एकपछि अर्को सार्वजनिक भइरहेको छन्। केही समय अगाडि मात्रै इनिसाको हत्या प्रकरण आयो, खोटाङ रामेछापको घटना आएको छ। यो घटनाहरू यसरी बारम्बार सार्वजनिक भइरहनु, बढिरहनुको मुख्य कारण चाहिँ तपाईँ के देख्नुहुन्छ? जस्तो किनकि जस्तो यो घटना त सार्वजनिक हुन्छन्, तर चाहिँ ती घटनामा संलग्नहरूलाई कारबाही भएको होइन, दोषी यस्तो फैसला आयो, यस्तो आदेश आएको, त्यति खासै त्यति त्यो सतहमा आएको देखिँदैन।
हजुर,
घटना सार्वजनिक हुन्छ तर त्यसको निरूपण कसरी भयो त्यति खासै सतहमा आउँदैन। यो किन भइरह होला? तपाईँको विश्लेषण के छ यसमा?
अब यो घटनाहरू किन हुन्छन्, किन भइरहेको छन्, के यहाँ के चाहिँ प्रब्लम भइरहेको छ भन्ने कुरा गर्दाखेरि चाहिँ जस्तो
राज्यले चाहिँ अलिकति कानुन सजायको कुराहरूमा अलिकति पर्याप्त होमवर्क गर्न नसकेको हो कि?
हजुर हजुर यस्तो छ, कानुनमा त्यति अहिले यो सजाय गाह्रो भयो अथवा सजाय कम भयो भन्ने भन्दा पनि मैले प्रब्लम देखेको कुरा चाहिँ के छ भन्दाखेरि जस्तो हाम्रो कुनै पनि अपराधसँग जोडिएका कानुनहरू हेर्नुहुन्छ भने यो जुन हाम्रो प्रिभेन्टिभ अप्रोच जुन लिनुपर्छ नि राज्यले, त्यो काहीँ पनि देखिँदैन हो। अपराध भयो, कोही पीडित भयो, त्यसपछि त्यसको अगाडिको स्टेप भनेको के हुन्छ भन्दाखेरि उसलाई थुन्ने, सजाय दिने, त्यसपछि धेरै भएपछि क्षतिपूर्तिको कुरा हुन्छ, तर क्षतिपूर्ति पनि पीडितले पाउँछ कि पाउँदैन होइन, देखिँदैन।
त्यो पनि देखिँदैन।
तर अब हामीले जस्तो मूल जुन जरो छ समस्याको, जस्तो के हुनसक्छ, एउटा अहिले देखेकै भन्नुहुन्छ भने मैले देखेको भनेको यो मानसिकता नै समस्या छ होइन।
हो, मेन्टालिटी, नलेज, चेतना भनौँ न।
जस्तो होइन, जस्तो इनिसा विकको घटना हुनसक्छ होइन, जहाँनिर तपाईँहरूले इभन न्युज रिपोर्टिङ्सहरू नै हेर्नुहुन्छ भने इनिसा विकको प्रेमीले यस्तो यस्तो यो जुन न्यारेटिभ सेट भइरहेको छ होइन।
हो हो हो
त्यो सँगसँगै रिसेन्टली एउटा जुन आन्दोलनमा आउनुभएको बहिनीले आफ्नो केही विचार राख्नु भएको छ, त्यो बहिनीको जुन होइन, जस्तो त्यहाँ जुन जस्ता खालका कमेन्ट्सहरू आइरहेका छन् होइन, अहिले जुन रिसेन्ट आयो हाम्रो जुन अहिले भर्खरसम्म चर्चा गरिरहेको घटना छ, त्यसको पनि तपाईँहरूले मानिसको त्यसप्रतिको धारणा हेर्नुहुन्छ भने त्यसले के रिफ्लेक्ट गर्छ भन्दाखेरि हाम्रो समस्या भनेको अझै पनि हामीले महिलालाई स्वतन्त्र अस्तित्व राख्ने, आफ्नो डिसिजन लिन सक्ने एउटा अस्तित्व, समान अस्तित्व भएको इन्डिभिजुअल भनेर स्वीकार्न सकेका छैनौँ है।
हो, म त्यसमा आउँछु, त्यो विषयमा आउँछु।
सो त्यस कारणले गर्दाखेरि के भइरहेको छ भन्दाखेरि म योलाई दमन गर्न सक्छु होइन, यो कमजोर छे भन्ने मानसिकता चाहिँ अब परिवर्तन गर्नुपर्ने रहेछ नि त। तर यो परिवर्तन त यसरी चुट्की भरमा त हुँदैन होइन, एउटा सामान्य अवेरनेस प्रोग्रामले त हुँदैन। त्यही भएर अब अहिलेको व्यक्तिलाई नछोए पनि कमसेकम राज्यले 20-30 वर्ष पछिसम्म पनि यो मानसिकता चाहिँ परिवर्तन गर्नुपर्छ भनेर प्रायोरिटाइज गरेर त्यो खालको नीति लिएर आउन पर्यो नि त।
त्यसको आधार स्तम्भमा चाहिँ सिर्जना गरिदिनु पर्यो।
जस्तो के हुनसक्छ हो, जस्तो मलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ भन्दाखेरि राज्यले के गर्नु सक्छ, भन्दा जस्तो स्कुल्सहरूको लागि के गर्न सक्छ भन्दाखेरि सानैदेखि यो जुन हाम्रो जेन्डर सेन्सिटिभ हुनको लागि चाहिँ करिकुलम डेभलप गर्न सक्छ होइन। मेबी कानुनको व्यक्तिहरू राखेर, साइकोलोजिस्टहरू राखेर, एजुकेसनको एक्सपर्टहरू राखेर त्यतिसम्म प्रायोरिटाइज गरेर कि यो मानसिकता परिवर्तन गर्नुपर्छ भन्ने खालको नीति त अब सोच्नु पर्यो नि त, दीर्घकालीन रूपमा यसलाई कसरी समाधान गर्ने भन्ने कुरा त्यो चाहिँ देखिरहेको छैन के।
एक्ज्याक्ट।
अनि अर्को भनेको चाहिँ जस्तो हामी जहिले पनि के भयो भन्दाखेरि सजाय हुनुपर्छ, दण्ड हुनपर्छ, फाँसी हुनपर्छ सम्मको कुरा चाहिँ गर्न थाल्यौँ होइन। तर जस्तो पीडितलाई न्याय हुनुपर्छ, पीडितलाई समाजमा पुनर्स्थापना हुनुपर्छ होइन। जस्तो एउटा पीडित भइसकेपछि उसलाई लाञ्छना लाग्नेदेखि लिएर उसका दैनिक जीवनमा असर पर्नेदेखि लिएर उसका करियरमा असर पर्नेदेखि लिएर
हो, उसको जीवनले नै नयाँ टर्निङ लिन्छ भनौँ न एक हिसाबले त।
हो नि होइन। त्यसले जुन हाम्रो संविधानले नै जब हामी सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पीडितलाई हुनुपर्छ भनेर सुनिश्चित गरिसकेको छ भने अबको बाटो भनेको चाहिँ हामीले कसरी सामाजिक पुनर्स्थापना गर्ने, पीडितलाई कसरी न्याय छिटो दिने।
त्यसको कार्यान्वयनतर्फ लाग्नु पर्यो हामी त,
जस्तो फास्ट ट्र्याक कोर्टहरू लिएर आउन सक्यो होइन, इन्डियामा गरिरहेको छ नि त। फास्ट ट्र्याक कोर्टहरू लिएर आउनु पर्यो, यौनजन्य दुर्व्यवहारका पीडितहरू, जबरजस्ती करणीका पीडितहरूको न्याय छिटै होस् न त होइन। अब वर्षौँ वर्ष त्यसमै झुन्डिराख्नु परेपछि त।
झुलाइरहने हो। तपाईँलाई म यसमा जोड्छु, ठ्याक्कै मैले एकजना योभन्दा केही समय अगाडि एकजना अधिवक्ता, वरिष्ठ अधिवक्तासँग पनि कुराकानी गरेको थिएँ।
हजुर
यो न्यायालयमा चाहिँ अलिकति पैसा घुसखोरी होइन, यो अलिकति न्यायाधीशहरू नै खरिद बिक्री हुने यो प्रवृत्ति छ।
हजुर हजुर
मैले नगरेको होला, तर यो प्रवृत्ति मैले देखेको छु भनेर भन्नुभयो उहाँले।
हजुर।
त्यो साँचो हो?
यस्तो छ, न्यायालय पक्कै पनि एकदमै पर्फेक्ट छैन होइन, धेरै कुराहरू सुधार गर्नुपर्ने छ। प्रक्रियाको कुरा हुनसक्छ होइन, जेन्डर सेन्सिटिभ हुनुपर्ने कुरा हुनसक्छ, पीडित मैत्री कसरी हुने भन्ने हुनसक्छ होइन। जस्तो कतिपय कन्टेक्स्टमा के छ भन्दाखेरि कानुनले जेन्डर सेन्सिटिभ भएर कानुन लिएर आइएको छ, तर के छ भन्दाखेरि प्र्याक्टिसमा जाँदा त्यो हुँदैन। जस्तो मानव बेचबिखन तथा ओसार पसारको घटनाको कुरा गर्नुहुन्छ भने त्यसमा के भन्छ भन्दाखेरि पीडितले पीडितको अगाडि नै बयान लिन्छ, त्यसपछि ऊ अदालतमा फेरि आइराख्नु पर्दैन, उसको त्यसलाई नै स्वीकार गरेर अगाडि बढिन्छ भन्छ हो कानुनले।
ए।
तर प्र्याक्टिसमा केही भइरहेको छ, उसलाई फेरि बोलाइन्छ, उसको फेरि स्टेटमेन्ट हुन्छ होइन, त्यसले गर्दा फेरि रिभिक्टिमाइजेसनको चान्सेस हुन्छ। त्यही भएर जेन्डर सेन्सिटिभ हुनुपर्ने, भिक्टिम फ्रेन्डली हुनुपर्ने पक्कै पनि छ, धेरै ठाउँहरू छ कोर्टले सुधार गरेर अगाडि बढ्नुपर्ने होइन। तर त्यो भनिरहँदा होइन, यहाँ जोड्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो न्यायालय त्यति धेरै एकदम पुरातनवादी छ भनेर पनि भन्नु हुँदैन। धेरै यस्ता डिसिजन्सहरू छ जुन चाहिँ एकदम प्रोग्रेसिभ डिसिजन्सहरू छ, यसलाई कार्यान्वयन गरेर अगाडि लाने हो भने एकदमै राम्रो छ क्या। जस्तो मैले अघि ट्रमाको कुरा गरेँ होइन, यो ट्रमाको कुरा गर्दाखेरि सर्वोच्च अदालतले यो बोलिसकेका विषय छ क्या। जस्तो एउटा घकुमारीको केस छ, जबरजस्ती करणीकै केस हो होइन। यसमा चाहिँ के भन्छ भन्दाखेरि यसमा विशेष घटना के भएको हो भन्दा जो पीडितको बयान छ त्यो पीडितको बयान दुईचोटि बयान दिँदाखेरि फरक फरक बयान आयो।
ए।
एकचोटि चाहिँ मलाई यो घटना यहाँ घटेको भन्ने बयान आयो, अर्कोचोटि चाहिँ मलाई यहाँ यसरी घटेको भन्ने कुरा आयो। अब कुरा के रह्यो, पीडितलाई आफैलाई यो दुईटा घटनामा विवाद छ, उसको छुट्टै छुट्टै स्टेटमेन्ट आयो भनिसकिसकेपछि अब उसको त्यो क्रेडिबिलिटीमै क्वेसन गर्ने जस्तो वातावरण आइसकेपछि सर्वोच्च अदालतले के भन्छ भन्दाखेरि यस्तो जबरजस्ती करणीका भिक्टिमहरूलाई चाहिँ रेप ट्रमा सिन्ड्रोम हुनसक्छ हो। ट्रमाले गर्दाखेरि के हुनसक्छ भन्दाखेरि त्यो घटना कहाँ भयो के भयो भनेर एक्ज्याक्ट डिटेल्सहरू याद नहुन सक्छ भन्ने कुराहरू चाहिँ अलरेडी डिसिजन छ क्या। जस्तो यसलाई फर्दर कुरा गर्नु पर्दाखेरि चाहिँ ट्रमा पिटिएसडीको पनि धेरै के हुन्छ टाइप्सहरू हुन्छ, सब टाइप्सहरू हुन्छ। अब म साइकोलोजिस्ट त होइन, तर मैले यो विषयमा चासो राख्ने भएर केही हिसाबले पढाए भएर होइन। जस्तो केही कसैको के हुन्छ भन्दाखेरि अभोइडेन्सको हुन्छ के, जस्तो कोही पीडितलाई चाहिँ यो घटनाको बारेमा अब कुरै गर्न मन नलाग्ने, यसको बारेमा चर्चै गर्न मन नलाग्ने, किनकि फेरि आफू रिभिक्टमाइज त्यो प्रोसेसबाट जानुपर्ने हुन्छ, त्यही भएका कारणले गर्दाखेरि त्यो कुरा हुनसक्छ। कसैको डिसोसिएटिभ अम्नेजिया हुनसक्छ, घटना यादै हुँदैन कि कहाँ के भयो होइन। सो यस्ता कुराहरू एकदम प्रोग्रेसिभ रूपमा न्यायालयले समेटेको छ क्या। यस्तो कुराहरू क्षतिपूर्ति दिने कुराहरूमा पनि कन्जुसाइ नगरे केसेसहरू पनि छ होइन। तर
अहिलेका हाम्रा गृहमन्त्रीज्यूले त बलात्कारलाई फाँसीको कानुनै बनाउनु पर्छ भनेर भन्नुहुन्छ, यो सम्भव छ त?
अब फेरि त्यो पनि कस्तो भयो भन्दाखेरि चुरो प्रब्लम कहाँ होतिर गएनौँ क्या हामी होइन। हामी एकदम
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो।
इमिडिएट ग्राटिफिकेसन हुन्छ नि, जुन ओहो एकदमै ओहो कति राम्रो टिलिक्क रङ हालिहाल्यो टल्काइहाल्यौँ एकदमै राम्रो भयो भन्ने न्यारेटिभतिर गइरहेछौँ होइन। अझै पनि फाँसी दिनु चाहिँ बलात्कार जबरजस्ती करणीका घटना न्यूनीकरण हुन्छ भन्ने छैन, होइन। अल्सो अब फाँसी दिन चाहिँ अलिकति नेपालमा फाँसीको व्यवस्था गर्न चाहिँ अलिकति कानुनी रूपमा पनि कठिन छ, किनकि हामीले जुन आइसिसिपिआर, होइन, आइसिसिपिआर भन्ने एउटा इन्टरनेसनल ह्युमन राइट्स इन्स्ट्रुमेन्ट छ, ट्रिटी छ, सिभिल र पोलिटिकल राइट्ससँग सम्बन्धित ट्रिटी हो। यसको अप्सनल प्रोटोकल छ डेथ पेनाल्टीसँग रिलेटेड भएर त्यो प्रोटोकल साइन गर्ने त्यसको पार्टी हुने राष्ट्रले चाहिँ डेथ पेनाल्टी राख्न मिल्दैन, होइन। त्यही भएर हामी पनि त्यसको पक्ष भएको भएर कानुनी रूपमा त्यो गाह्रो छ। तर त्यसो हुँदाहुँदै पनि फन्डामेन्टली प्रिन्सिपलकै कुरा गर्ने हो भने पनि फाँसी दिएर मात्र समाधान हुन्छ जस्तो चाहिँ लाग्दैन। त्यही भएर अब चाहिँ मेन प्रब्लम कहाँ छ, पीडितलाई न्याय कसरी दिने, होइन, हाम्रो संरचनाहरू कसरी पीडित मैत्री बनाउने। जस्तो कस्तो छ भन्दाखेरि तपाईँहरूले सोच्नु, हामीहरूले सोच्न पनि नसक्ने जस्तो घटनाहरू घट्छन् क्या। सो प्रहरीमा कतिपय ठाउँमा छुट्टै सेपरेट कक्ष नभएका अवस्थाहरूमा अरूकै अगाडि पीडित जाहेरी दिन जो पीडित आउनुहुन्छ उसलाई के भयो त तपाईँलाई, कस्ता घटना घटे भनेर खुलेआम सोधेकाहरू छ, होइन।
खुलेआम।
अथवा कोही पीडित आएको कन्टेक्स्टमा चाहिँ जस्तो त्यो होइन कि भनेर जुन हाम्रो मेन्टालिटी छ नि त, बायसको मेन्टालिटी छ नि त, होइन, आफैले केही गरिस् होला भन्ने महिलालाई जुन लान्छना लाउने प्रवृत्ति छ।
जसले छानबिन गर्नुपर्ने, जसले अनुसन्धान गर्नुपर्ने, त्यो निकायमा बसेका पात्रहरू नै त्यो परम्परागत सोचबाट ग्रसित देखिन्छन् है।
हो, हजुर, हो, एकदमै धेरै चेन्जेसको एफोर्टहरू भइरहेछ, ट्रेनिङ्सहरू भइरहेछ, तर पनि अझै पर्याप्त भन्ने छैन, होइन। त्यही भएका कारणले गर्दाखेरि अबको हाम्रो सोच चाहिँ कसरी यो पीडित मैत्री संरचना बनाउने, नीति कसरी लिएर आउने, दीर्घकालीन समाधान के गर्ने भन्नेतर्फ चाहिँ हुनुपर्छ, रादर देन हाम्रो जुन इन्स्ट्यान्ट ग्राटिफिकेसनको अहिले जुन माहौल चलिरहेको छ, होइन, त्योभन्दा चाहिँ अलिकति दीर्घकालीन भएर सोच्नु।
यो अलिकति तपाईँले जुन कुरा निकालिहाल्नु, अमिषा पराजुलीको प्रसङ्ग म जोड्न चाहन्छु।
हजुर।
एउटा नारीले, एउटा युवतीले अब कुन राजनीतिक दलप्रति आस्था राख्ने त्यो उनको निजी मामिला भयो, होइन।
हजुर।
हरेक संविधानले हरेक नागरिकले चाहिँ राजनीतिक अधिकार दिएको छ, त्यो आफ्नो निजी मामिला भयो। तर अमिषा पराजुली एकजना युवती जो भर्खर विद्यार्थी छिन्, उनले आफूलाई मनपर्ने दलको नेतृत्वलाई समर्थन गरिन्, आन्दोलनमा गइन्, त्यो उनको कुरा भयो।
हजुर। हजुर।
तर उनले त्यही आफूले मनपर्ने दलको नेतृत्वलाई समर्थन गरेकै भरमा उनीमाथि पनि यसलाई बलात्कार गर्नुपर्ने, यसलाई निर्मला पन्त बनाउनु पर्ने, यसलाई इनिसा विक बनाउनु पर्ने, यस्ता एकदम अश्लील र भद्दा टिप्पणीहरू हुन थाले।
हजुर। हजुर। हजुर।
यो सबै सिनारीलाई हेर्दाखेरि हाम्रो तपाईँले पनि देख्नुहुन्छ होला सामाजिक सञ्जालको टिप्पणीहरू, गाली गलौजका यो विभिन्न यो कमेन्ट्सहरू, विभिन्न कुराहरू छन्।
हजुर। हजुर।
यसलाई कसरी हेर्नुहुन्छ? हाम्रो नेपाली कस्तो बन्दैछ नेपाली समाज?
अब त्यो घटना चाहिँ मलाई व्यक्तिगत रूपमा एकदमै समस्या भएको, होइन, म आफै विचलित भएको घटना हो, होइन, इभन दो त्यो घटना अरू कसैलाई भएको भए तापनि।
तपाईँलाई जानकारी गराइदियो कि तपाईँले जुन ट्रामाको कुरा गर्नुभयो, अमिषा पनि केही दिन ट्रामामा बसेपछि त्यो मुक्त भएर अब हुँदैन भनेर आफूलाई कन्फिडेन्स गरेर उनी बल्ल मिडियामा आइन्, होइन।
हजुर। हजुर। हजुर।
केही दिन त उनी पनि आफै गुप्त भएर बसिन्।
हजुर।
अब हामीले कस्तो बनाउँदैछौँ नेपाली समाज?
हजुर।
तपाईँले जति पनि घटना देख्नु भएको छ, किनकि तपाईँ त आफै पनि वकालत पेसामा हुनुहुन्छ, ती सबैले हेर्दाखेरि यो विश्लेषण सोधिरहेको तपाईँको मैले, कस्तो बन्दैछ नेपाली समाज?
हजुर। पहिला त्यो घटनाकै विश्लेषणबाट अगाडि बढ्न चाहन्छु, होइन।
स्योर स्योर
जस्तो जुनै पनि विचार राख्या होस्, होइन, जबसम्म त्यो विचारले कसैलाई के गर्दैन, डिफेम गर्दैन, होइन, कसैको आस्थाप्रति हनन गर्दैन, होइन, भायोलेट गर्दैन भने त्यस्ता खालका अभिव्यक्ति उहाँले राजनीतिक आस्था अथवा राजनीतिक विचारधारा प्रकट गर्नुभएको हुनसक्छ, त्यो बाहेक अन्य जुनै पनि विचारधारा राखे पनि कोही व्यक्तिलाई त्यो स्वतन्त्रता त छ नि त, कि फ्रिडम अफ एक्सप्रेसनको एउटा व्यक्तिलाई छ, अर्को व्यक्तिलाई छैन त होइन, पक्कै पनि होइन।
छ, स्योर हो, छैन
त्यही भएर उहाँले आउनुभयो, आफ्नो विचार राख्नुभयो, ठिक छ, विमति हुनसक्छ, होइन, अब समाजमा सबैको एकै विचार हुन्छ भन्ने छैन, मेरो पनि उहाँसँग विमति हुनसक्छ, होइन, तर विमतिलाई सभ्य ढङ्गले विमति राख्न त सकिन्छ नि, होइन।
छैन,
यो उसमा यो कारणले समस्या भयो, त्यतिसम्म जाँदा त प्रब्लम हुँदैन थियो होला।
हुँदैन।
तर जब त्यो व्यक्तिगत भएर गयो हो, यसलाई जबरजस्तीकरण गर्नुपर्ने, होइन, त्यसलाई पोर्न स्टारसँग कम्पेयर गर्नुपर्ने, होइन, विभिन्न एकदमै डरलाग्दो डरलाग्दो जुन जबरजस्ती करणीको हामीलाई एकदम सोच्न मन नलाग्ने घटनाहरू घटेका छन्, त्यो घटनासँग तुलना गरिरहँदाखेरि चाहिँ त्यसले अझै पनि फेरि के देखाइरहेको छ भन्दाखेरि कोही महिला विचार राख्दाखेरि चाहिँ आफूभन्दा फरक विचार राखिरहेको छ भने उसलाई चाहिँ जबरजस्ती करणी गर्न सकिन्छ भन्ने मानसिकता कहाँबाट आइरहेको छ हाम्रो, होइन? यो कस्तो मानसिकता हो, होइन? जस्तो कोही पुरुष बोलिरहँदाखेरि त त्यस्ता कमेन्टहरू देख्नुहुन्न, किन आइरहेको छ भन्ने कुरा चाहिँ अब प्रश्न गर्नुपर्छ क्या। त्यो मानसिकता किन आइरहेको छ? म बोलिरहँदाखेरि, होइन, मैले बोलेको कुरामा विमति छ भने ठिक छ, कानुन यो भएन, होइन, यो विचार भएन भन्नसम्म ठिक छ।
तर बोलेको कारणले यसलाई म दमन गर्छु, हिंसा गर्छु, गर्नुपर्ने, यो व्यक्तिले यही डिजर्भ गर्छ भन्ने मानसिकताले के गरिरहेको छ भन्दाखेरि म एज अ व्यक्ति होइन, महिला भन्दा पनि म एज अ व्यक्ति मैले मेरो कुरा राख्न पाउने जुन मेरो एजेन्सी छ, मेरो डिसिजन लिनुपर्ने जुन स्वतन्त्रता छ, त्यसलाई त निगेट गरिरहेको छ नि त, होइन? त्यसलाई दमन गर्न सकिन्छ भन्ने मानसिकता त अझै रहिरहेको रहेछ नि त। त्यही भएर किन भइरहेको छ भनेर चाहिँ अब सोध्नुपर्छ, होइन भने यही रूपमा अगाडि जाने हो भने, यसलाई नियन्त्रण नगरिकन अगाडि जाने हो भने फेरि पनि हामीले चाहिँ के छ भने यो आफैमा पनि हिंसा हो, होइन? साइबर स्पेसमा हुने हिंसा हो, यौनजन्य हिंसा हो, दुर्व्यवहार हो, यो यसलाई इन्डिभिजुअली हेर्दा पनि हिंसा हो। अब यसलाई अझ एक स्टेप गरेर हेर्ने हो भने यो हिंसाको लागि अझ वातावरण बनाइरहेको छ क्या, जुन के भन्छ सहज वातावरण बनाइरहेको छ क्या थप हिंसा हुनको लागि, किनकि यसले नर्मलाइज गरिरहेको छ नि त। जबरजस्ती करनी हुनु त, महिलाको विरुद्ध जबरजस्ती करनी हुनु त नर्मल कुरा हो, गर्नु सकिन्छ, यसलाई दमन गर्नु नर्मल कुरा हो भनेर नर्मलाइज गरेर यस्तो खालको कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाएर चाहिँ अगाडि जान्छ, होइन? अब यसमा जोडेर आउनुपर्ने के छ भन्दाखेरि चाहिँ जस्तो जो जिम्मेवार व्यक्ति हुनसक्छ, नागरिक समाज हुनसक्छ, राज्य हुनसक्छ, होइन? अब कानुन छैन हामीसँग। एउटा कानुन भनेको यो साइबर स्पेसमा हुने जुन हिंसाको कुरा गरिरहेका छौँ, साइबर क्राइमसँग जोडिने, हामीसँग कानुन भनेको एउटा मात्र कानुन छ, त्यो पनि पर्याप्त छैन हो। त्यो पनि 2063 सालमा आएको कानुन हो, जब यो अनलाइन स्पेस यति डेभलप भएर गइसकेकै थिएन, नेपालमा यति व्यक्तिसँग पहुँच पुगेको अवस्थै थिएन। त्यही भएर अब कानुन लिएर आउनु जरुरी छ पहिलो कुरा, होइन, निराकरण गर्नको लागि।
यसलाई अलिकति यो 5 वर्षीय सरकारलाई पनि इन्डोर्स गरौँ न, यसमा हुँदैन?
हो।
अब यो सरकारले यस्तो गरिदियोस् भन्ने पनि भयो नि।
पर्यो नि, पर्यो नि, हो नि, गर्नु पर्यो। अब जुन फाँसीको कुरा थियो, रादर देन त्यता अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि एकदम स्ट्रङ कानुन ल्याउनु पर्यो, जुन महिला अथवा अन्य कुनै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको विरुद्ध हुने हिंसा हुनसक्छ, होइन, उहाँहरू विरुद्ध हुने हिंसा साइबर स्पेसमा अझै धेरै विकराल हुन्छ क्या, होइन? सो त्यो कसरी नियन्त्रण गर्ने भनेर त्यो अनुसारको अध्ययन गर्नु होला, होइन? त्यो अनुसारको अलिकति इन्टरसेक्सनल भएर सबैलाई कसरी फरक फरक असर पर्छ भनेर हेर्नु होला। त्यो अनुसारको साइबर क्राइमसँग एसोसिएटेड भएर कानुन ल्याउनु होला, नीति ल्याउनु होला, दीर्घकालीन रूपमा कसरी सम्बोधन गरेर अगाडि बढ्न सकिन्छ भनेर नीति ल्याउनु होला। हाम्रो संरचनामा कहाँ ग्याप छ भनेर आइडेन्टिफाई गर्नु होला, कुन संरचनालाई कसरी स्ट्रेन्थन गरेर लानुपर्छ भनेर आइडेन्टिफाई गर्नु होला। त्यसपछि त्यो अनुसारको नीति पनि फेरि दीर्घकालीन नै लिएर आउनु होला, होइन? जसले गर्दाखेरि पछि केही वर्ष पछि चाहिँ हामीले यो घटनाहरू यसरी उब्जिरहेको, यसरी छरिरहेको, एकदम विकराल रूपमा आइरहेको चाहिँ कमसेकम कम भएको देख्न पाऊँ, होइन?
जस्तो सरकारले यो सामाजिक सञ्जालको अराजकता, अश्लीलता योलाई नियन्त्रण गर्न एक हिसाबले नियमन गर्नलाई एउटा नियम कानुन बनाउने भन्छ, भनिरहेको छ, बहस पनि उठाएको छ।
हजुर,
तपाईँले अघि नै भनेको कुरालाई जोड्दै म के सोध्न चाहन्छु भन्दाखेरि त्यो सामाजिक सञ्जाललाई नियमन गर्दैमा नेपाली समाजको चेतना परिवर्तन हुन्छ त?
हजुर हुँदैन, हुँदैन, पक्कै पनि हुँदैन। त्यही भएर नियमन सँगसँगै कम्प्लिमेन्ट्री अदर स्टेप्सहरू पनि चाल्नु पर्यो क्या। त्यही भएर जस्तो दीर्घकालीन अवेरनेसको कुराहरू हुनसक्छ, होइन, स्कुल्सहरूलाई सुरु गर्ने हुनसक्छ, बच्चाहरू बालबालिकाहरू एजेन्ट अफ चेन्ज हुनसक्छ, होइन, किनकि बालबालिकालाई अवेर गरायौँ भने अभिभावकलाई अवेर गर्ने कपाबिलिटी उनीहरूसँग हुनसक्छ, होइन। सो बिस्तारै यस्ता लोकल लेभललाई अलिकति एम्पावर गरेर लोकल लेभलमा कार्यक्रमहरू अगाडि बढाउने हुनसक्छ, होइन। अब जहाँ यस्ता घटनाहरू घटिरहेको छ त्यसलाई सजाय दिनुपर्ने छ त्यहाँ टाइमली सजाय दिएर हुनसक्छ, होइन। सो यस्ता सबै कुराहरूलाई चाहिँ एकदमै जोडेर सँगसँगै नलगाइकन चाहिँ समाधान हुँदैन।
एउटा मात्रै गरौँ
एकदम माइक्रोस्कोपिक भएर हेरेर समाधान हुँदैन, अलिकति
फराकिलो
फराकिलो भएर हेर्न चाहिँ आवश्यक छ। सबै कुरालाई अगाडि सँगै लिएर चाहिँ जानुपर्छ समाधानका बाटाहरूलाई।
हुन्छ। अन्तिममा तपाईँको केही छ भने आफ्ना कुरा राख्न सक्नुहुन्छ।
अन्तिममा यो जुन यस्ता खालका घटनाहरू छन्, होइन, कृपया प्लिज मानसिकता चेन्ज गर्नुहोस् है। सकेसम्म कानुनले तपाईँहरूलाई सजाय दिने वातावरण सबैलाई त अब छैन अहिलेसम्म, तर पनि हामीले आफूले मानसिकता परिवर्तन नगरेसम्म अथवा आफूले पीडितको स्थानमा उभिएर नबुझेसम्म चाहिँ के रहेछ त पीडितको पर्सपेक्टिभ भनेर नबुझेसम्म चाहिँ अनावश्यक लान्छना लाउने कामहरू नगरौँ, होइन। पक्कै पनि त्यसले पीडितलाई पनि हानि गर्छ, त्यसपछि समाजलाई पनि हानि गर्छ र राष्ट्रलाई पनि हानि गर्छ।
वैचारिक रूपमा सुन्दर बनाऊ, कसैलाई आरोप लगाइहाल्न हतार पनि नगरौँ, निष्पक्ष छानबिन अनुसन्धानलाई सहयोग गरौँ।
हजुर हजुर,
हस्, तपाईँको टाइमको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.